What you think you become. तपाईले जे सोच्नुहुन्छ तपाई त्यही बन्नुहुन्छ। यो भनाइ भगवान बुद्धले भन्नुभएको थियो। तर हामीले आफ्नो जीवनमा हेऱ्यौँ भने यसको ठिक उल्टो हुन्छ। हामीले सोचेको जस्तो केही हुँदैन। यस भिडियोमा हामीले चर्चा गर्नेछौँ कि आखिर किन सोचेको जस्तो हुँदैन र सोचे अनुसारको हुनलाई हामीले के गर्नुपर्छ। तपाईले आफ्नै जीवनलाई हेर्नुहोस्। तपाईको जीवनमा कति पटक तपाईले सोचेको कुराहरू पुग्छ र कति पटक तपाईले सोचेको कुराहरू पुग्दैन। यदि यसको हिसाब नै गर्ने हो भने हामीले सोचेको जस्तो धेरै पटक पुग्दैन या सोचेको जस्तो हुँदैन र कहिलेकाहीँ मात्र सोचेको कुराहरू पुग्छ। जीवनमा कति पटक हामीले भविष्यको योजनाहरू बनाएका हुन्छौँ, कति पटक दिमागमा बनाएका हुन्छौँ भने कति पटक कपीमा पनि लेखेका हुन्छौँ। त्यति बेला हामीलाई यस्तो लाग्छ कि म यही योजना अनुसार चल्नेछु र मलाई सफलता पाउनको लागि कसैले रोक्न सक्दैन। तर समय बित्दै जाँदा त्यो योजना पुरानो हुन्छ, त्यस योजना अनुसार काम बन्दैन या भनौँ हामीले सोचेको जस्तो केही हुँदैन। हामीले फेरि नयाँ योजना बनाउन सुरु गर्छौँ, अर्को योजना बनाउँछौँ र फेरि पनि लाग्छ कि अब मलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। तर अन्त्यमा फेरि त्यस्तै हुन्छ, योजना पुरानो हुन्छ, योजनाले काम गर्दैन र फेरि अर्को योजना बनाउन बाध्य हुन्छ। यस भिडियोमा हामीले कसरी सोच्नुपर्छ र कसरी योजना बनाउनुपर्छ भन्ने कुरा सिक्नेछौँ। सत्य कुरा त यो हो कि भविष्य कसैले देखेको हुँदैन। भविष्यमा के हुन्छ या भविष्यमा हामीले के गरिरहेका हुन्छौँ भन्ने हामीलाई थाहा हुँदैन। हामीले भविष्यको बारेमा जति सोचे पनि त्यही हुन्छ जुन भविष्यमा हुन्छ। हामीले सोचेको जस्तो केही हुँदैन। अब हामीले जे कुरा गर्छौँ त्यसलाई ध्यान दिएर सुन्नुहोला। यो गोप्य ज्ञान नै हो या भनौँ सेक्रेट नलेज। धेरै मानिसहरूलाई यसको बारेमा थाहा छैन। हामीलाई भविष्यको बारेमा केही थाहा नहुने हुँदा हामीले भविष्यको योजना त बनाउँछौँ, तर त्यही योजनामा डुब्नु हुँदैन। यसको मतलब योजना त बनाउनुपर्छ, आफ्नो लक्ष्य बनाउनुपर्छ, तर मैले आफ्नो लक्ष्य प्राप्त गरेँ भने यस्तो यस्तो गर्छु भनेर धेरै सपना देख्नु हुँदैन। सपना पनि हल्काफुल्का देख्नुपर्छ, तर सपनामै डुबेर बस्नु हुँदैन, किनकि सपना भनेको भविष्यको कुरा हो। हामीले अहिले दिमागमा सोच्दैमा यो पुरा नै हुन्छ भन्ने केही छैन। तपाईको सपना पुरा नहुन पनि सक्छ र कुनै सपनाहरू यस्ता हुन्छन् जसले तपाईलाई तपाईको लक्ष्य प्राप्त गर्नमा सहयोग गर्दैनन्, जबकि तपाईलाई तपाईको लक्ष्यबाट भट्काउँछन्। दिनभरि र रातभरि सपना देखेर बस्नु भनेको टाइम वेस्ट हो, यो समयको बर्बादी मात्र हो। त्यसो भए हामीले के गर्नुपर्छ? भविष्यको योजना त बनाउनुपर्छ, तर त्यसमा पुरै विश्वास गर्नु हुँदैन। भविष्यको सपनाहरू पनि देख्नुपर्छ, तर सपना मात्रै देखेर आफ्नो समयको बर्बादी गर्नु हुँदैन। तर यो पनि बुझ्नुपर्छ कि योजना बनाउनु र सपना देख्नु राम्रो हो। भविष्यको योजनाले हामीलाई जीवनमा अगाडि बढ्न सहयोग गर्छ भने भविष्यको सपनाहरूले हामीलाई आफ्नो लक्ष्यमा पुग्न सहयोग गर्छ। तर हामीले सपना मात्रै देखेर बस्नु हुँदैन, यसलाई पुरा गर्नको लागि काम गर्नुपर्छ र काम आजैबाट सुरु गर्नुपर्छ। अब कुरा गरौँ भविष्यको योजना र सपनाहरूमा हामी पुरै भर पर्नु हुँदैन भने हामीले के गर्नुपर्छ? हो, यसको उत्तर हो हामीले ग्राउन्ड लेभलको प्लानिङ गर्नुपर्छ। ग्राउन्ड लेभलको प्लानिङ भनेको जमिन स्तरको योजना। यसको मतलब यो हो कि भविष्यमा मैले यस्तो गर्नेछु भनेर सोच्नुको साटो आजबाट मैले यस्तो गर्नेछु भनेर सोच्नु। यही हो गोप्य कुरा। धेरै मानिसलाई यो कुरा थाहा हुँदैन र उनीहरूले मैले भविष्यमा यस्तो यस्तो गर्नेछु भनेर सोच्छन् अनि उनीहरूले सोचेको कुरा पुरा हुँदैन। त्यसैले हामीलाई आफ्नो सपनालाई पुरा गर्नु छ भने आजबाट के गर्न सक्छौँ भनेर सोच्नुपर्छ र जब के गर्ने भनेर आइडिया आउँछ तब तुरुन्त काम गर्न सुरु गर्नुपर्छ। यसरी सोच्यौँ र आजैबाट टाइम वेस्ट नगरिकन काम गर्न सुरु गर्यौँ भने भविष्यमा हामीले सोचेको कुराहरू पुरा हुँदै जान्छ। भविष्यको योजना हल्काफुल्का बनाउनुपर्छ र अहिले के गर्ने भन्ने कुराको योजना धेरै बनाउनुपर्छ। तपाईलाई जीवनमा साँच्चीकै प्रगति गर्नु छ भने तपाईले भविष्यको योजना हल्काफुल्का बनाउनुस् र आफ्नो सबै ध्यान मात्र आफ्नो 3 महिनामा दिनुस्। यो सोच्नु कि यो 3 महिनाभित्र मैले त्यस्तो के गर्न सक्छु जसले मलाई सफलताको नजिक पुर्याउँछ। जब आइडिया आउँछ अनि तुरुन्त काम गर्न सुरु गर्नुस्। त्यो 3 महिनाको समय त तपाईले काम गरे पनि या नगरे।
पनि खर्च भइहाल्छ। योजना बनाएर काम गर्नुभयो भने तपाई धेरै अगाडि बढिसकेको हुनुहुनेछ। जब तपाईले 3 महिनाको योजना बनाएर काम गर्न सुरु गर्नुहुन्छ तब भविष्यमा मैले के गर्नुपर्छ भन्ने आइडियाहरू आफै आउँछ। तपाईले आफ्नो वर्तमान काममा फोकस गर्नुपर्छ र योजना अनुसार काम गर्दै अगाडि बढ्नुपर्छ। यसरी तपाईले सोचेको कुराहरू पुग्छ। तपाईले बिस्तारामा सुतेर या सोफामा बसेर सोचेको कुरा पुग्दैन। काम पनि गर्दै जाने र भविष्यको योजना पनि बनाउँदै जाने हो भने तपाईले सोचेको कुराहरू पुग्दै पुग्दै जान्छ। मात्र यसको लागि जान्नुपर्ने यो हो कि तपाईसँग ग्राउन्ड लेभलको योजना हुनुपर्छ। ग्राउन्ड लेभल भनेको अहिले मैले के गर्न सक्छु भनेर सोच्नु हो। भविष्यमा के गर्नुपर्छ भनेर त सबैले सोच्छन्, तर सबै मान्छे सफल हुँदैनन्।